हेलो साथीहरू, आज चाहिँ हामी चाहिँ गाडी सिक्ने डे थ्री तेस्रो दिन होइन। अब आज हामी आज पनि सिक्नेछौँ र आज चाहिँ धेरै तल जाँदैछौँ त्यो मूर्ति हेर्नुलाई होइन, त्यो पनि तपाईँहरूलाई देखाउँदैछौँ।
ब्रेक त हात गरेको ठिकै छ नि होइन? ब्रेक त राम्रै लागिरहेको छ नि।
राम्रो लागिरहेको छ हौ। एक गियर झार्नुपर्छ
ल पर्दैन पर्दैन, ब्रेक मात्रै लाउनु न, ब्रेकै मात्रै लाउनु न। अब
यहाँ बाघ खिचेको थिएन नि त हिजो।
भित्ताको।
यो भित्र आज तेस्रो दिनको गाडी कुदाइ यहाँ हाम्रो क्यानएमको भिरमा पुगिसकेको छु।
साइड लाउनुपर्छ, ठ्याक्क न्युट्रल गर्ने गाडी, बस बस बस
हेलो, आज डे थ्री हाम्रो गाडी सिक्नेको डे थ्री। हिजो चाहिँ हामीले डे टू, यहाँ अगाडि ट्र्याक्टर छ, अगाडि देखाउनु त।
ट्र्याक्टर चाहिँ बाटो ब्लक गरेको छ,
अगाडि ट्र्याक्टरले बाटो ब्लक गरेर हामीहरूले चाहिँ रोकेर बसिरहेछौँ।
भिड
यहाँ चाहिँ होइन अब ढुङ्गा फुटाउँदै रहेछन् साथीहरू।
भिड पनि देखाउनु पऱ्यो नि त।
अब उनीहरूलाई उ गर्न पनि त मिलेन, गियरमा राख्नु क्या हो,
गियरमा एकमा राखेर छोड्दा हुन्छ, लाग्नु।
लाग्यो ठिक छ होइन,
अब क्लोजै मात्रै हान्नु त भएन नि, बस
बगेन नि त होइन। ल ठिक छ, मैले अब 3 दिनमा चाहिँ होइन, अब 3 दिनमा चाहिँ धेरै सिकिसकेको छु। हात पनि राम्ररी बसिसकेको छ। मेरो एकजना साथी हुनुहुन्थ्यो आज, सञ्जय मित्र, उहाँलाई चाहिँ म उहाँकोतिर आउँछु भनेको थिएँ। आज म उहाँकोमा जान पाइनँ, त्यसमा धेरैभन्दा धेरै सरी भन्न चाहन्छु होइन। उहाँलाई भेट्ने कुरो थियो आज, उहाँकोमा गएन, भोलि चाहिँ सायद गइन्छ होला। सरी भन्छु उहाँलाई, मेरो एकदम मित्र हुनुहुन्छ, परम मित्रलाई। अनि प्लस अब आज चाहिँ हामी तलउमा जान्छौँ होइन त, मन्दिर आगे दिन जान्छौँ, कच्ची बाटो जाँदैछौँ आज।
आगे
अब एकैचोटि हामी कच्ची बाटोको भ्यूहरू देखाउँछौँ, कस्तो हुन्छ जाउँ। एकमै छ होइन, तपाईँलाई हामी देखाउँदैछौँ। मैले ठ्याक्कै अहिले गियरमा गाडी अगाडि बढाएँ, अहिले ट्र्याक्टरले पनि साइड दिइहाल्यो। यहाँ चाहिँ हिजो अस्ति भर्खरै एकजना एउटा घटना भएको थियो, यहाँ गिटी कुट्दाखेरि एकजना 13 वर्षको बालक चाहिँ किच्याएर मारेको थियो है बिचरा। अब आज हामी 2-3 दिन भयो लकडाउनको अवज्ञा पनि गरिरहेछौँ। मेन चाहिँ यसरी नकुद्नु पर्ने कुद्नु त, तर पनि लकडाउनको सदुपयोग गरौँ भन्ने पनि हो।
brake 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 brake
ओहो हेर्नुहोस्, मैले साथीहरू अब हामी चाहिँ ठ्याक्कै तल रियल्ली मूर्ति निस्केकोतिर जाँदैछौँ, कच्ची बाटो है।
आगे
यो चाहिँ आगेदिन भन्ने ठाउँमा हो त्यो, त्यो पनि देखाउँछौँ हामी। अनि यहाँ चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो छ बाटो होइन, उता अगाडिबाट कटाउन सक्छु म?
सक्नु न ल, सक्नुहुन्न ल ल,
सक्छु कि
धेरै कोल्ने छ नि गाडी।
पल्टिन्छ? एक गियरमा लाँदा त जान्छ कि। जाउँ बिस्तारै, तल अलिक तल राखेर, अलिक तल राखेर जाउँ।
तपाईँले ह्यान्डल समात्दिनु हुन्छ।
होइन
ल होइन, जाउँ जाउँ जाउँ, होइन नजाउँ, डर लाग्यो,
जाउँ नजाउँ, यो रिक्स मल्नु हुँदैन कि अहिले हामी रिक्स मल्नु हुँदैन भनेर यहाँ अलिकति अगाडि अप्ठ्यारो रहेछ। अनि म चाहिँ उत्रेँ।
धेरै गाडी खोलिन्छ क्या।
हेलो, हो
धेरै स्पिड भयो,
अब चाहिँ हामी फेरि जाँदैछौँ। अलिक धेरै बल होइन, बिस्तारै जाउँ न,
हल्का धेरै भ्या भ्या गर्ने बित्तिकै सोच्नु कि धेरै स्पिड भयो गाडी भनेर पछि
अन्त बिस्तारै जाउँ न होइन, एकको एकमा बिस्तारै। यहाँ त चाप्नु पनि पर्दैन होला होइन,
पर्दैन।
ठाउँहरू जाउँ,
ठाउँ स्याप स्याप रहेछ।
हिँड्दै जाउँ क्या हो।
हालिहाल्यो जम्प। गाडी त कुदेकै बाटो,
प्रहरीको गाडी पुगेरै आउँछ त जहिले।
गाडी त गाडी कुदेकै बाटो हो नि त, गाडी कुदिरहेको छ।
कुदेको छ गाडी। ल साथीहरू, तपाईँहरूलाई अब कस्तो लागिरहेछ होइन, अब त्यत्रो धेरै हामीले मनोरञ्जन त दिन सक्दैनौँ, तर पनि यहाँ पारिपट्टिको ठाउँहरू पनि देखाउँछौँ हामी। अनि यो गाउँहरू होइन, पुलहरू त अब अहिले यहाँदेखि त देखिँदैन पुलहरू त।
यो फुलबारी, त्यो पुल
यहाँको ठाउँहरू एक दुईवटा ठाउँहरू पनि देखाउँछौँ।
छोडिदिनु छोडिदिनु, ब्रेक छोडिदिनु।
अनि तपाईँलाई मूर्ति, रियल्ली मूर्ति कस्तो रहेछ त भनेर त्यो पनि देखाउँछौँ, नेचुरल मूर्ति होइन।
नेचुरल।
अब हाम्रो आज पनि हामीलाई चाहिँ क्यामेरामा साथ दिँदै हुनुहुन्छ हाम्रो ताङसाङ अनलाइन मुक्साम सर हुनुहुन्छ, धेरै सहयोगी साथी हुनुहुन्छ। यहाँ कट्छ हो,
गर्छ बिस्तारै।
भित्तामा चाप्ने टायरले पछ्याउनु, टायर
हल्का जानु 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 जानु, अझै जानु, अझै जानु, जानु, अझै जानु।
क्लचले थामेर लैजाउँ,
अँ, क्लच ब्रेक, क्लच ब्रेक, काट्नु काट्नु काट्नु, पुरै काट्नु, पुरै काट्नु। हो, क्यार गर्नु नगरोस् क्या, जानु जानु। अब फेरि काट्नु, अलिक काट्नु, ठिकै, क्यार नगरोस् क्या, काट, जानु जानु। मासु पर्दैन यो।
उता ब्रेक सारौँ अब काट्छ,
एकछिन ल, कट्नु त पर्ने हो क्या।
पर्छ
पर्दैन ब्रेक सारौँ।
होइन, त्यस्तो होइन, ब्याक गर्दा चाहिँ यस्तो हुनु पऱ्यो क्या।
होइन होइन, मैले भनेको यति कटाइदिनु खोजेको कि।
कटाउने एकछिन कहाँ त्यसरी काट्छ, काट्नु, ब्याक गर्नु, ब्याक ब्याक ब्याक। धेरै तल गयो नि गाडी। बन्द गर्नु त। म त ब्याक गरेर अर्कोपट्टि काटेँ क्या। छोडिदियो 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 छोडिदिनु छोडिदिनु।
छोडिदिउँ। अँ म फेरि उत्रेँ है साथीहरू। अप्ठ्यारो कति बाटोमा त निकै बस्नुपर्ने त, अलिक उता राखिदिन्थ्यो नि त होइन।
होइन,
जाउँ
काट्छ अब।
होइन, यसो गरौँ, म यतापट्टि चढ्छु, बाइकले कुदाउनु।
चढ्नु कुदाउनु
हामी बोल्दै बोल्दै जाउँ, अलिक उता जानु। अब तल गएर उकालो आउँदा चाहिँ म लिएर आउँछु ल। जाउँ।
डर लाग्यो।
अँ रिक्स किन मोल्नु भनेर नि।
डर त के लाग्नु, अफ गरिदिनु।
ल होइन, होस् न, अफ नगर्नु। अहिले हामी ठ्याक्कै जाँदैछौँ है। अब यो पारिपट्टिको चाहिँ हामपाङ हो, अहिले मैले तपाईँहरूलाई देखाइरहेको छु। अलिक उतापट्टि फुलबारी पनि हो, एकजना बाजे पनि यहाँ हिँड्दै हुनुहुन्छ। अगाडिको बाटो यस्तो छ। हाम्रो गाउँघरतिरको घर चाहिँ यस्तो हुन्छ है हजुर। यो अगाडि हेर्नुहोस्, यो ठ्याक्कै घर हाम्रो है। गाउँघरतिरको घरहरू कस्तो रमाइलो हुन्छ, वातावरण पनि एकदम रमाइलो छ, एकदम रमाइलो छ है। अब यो अहिले चाहिँ मैले कुदाएको छुइनँ गाडी, हाम्रो मलाई सिकाउने गुरुले कुदाउँदै हुनुहुन्छ। हाम्रो मुक्साम सर पनि हुन्छ यहाँनिर।
म यहाँ यसो सँगै
ओ यो अगाडि यस्तो अप्ठ्यारो बाटो छ यार यहाँनिर त, कच्ची बाटो।
ठ्याक्कै गाडी सिक्नेहरूकै बाटो रहेछ।
सिक्ने होइन यस्तो बाटोमा त सिक्ने होइन। रमाइलो छ, जसै रमाइलो लागिरहेछ होइन तपाईँहरूलाई पनि। नयाँ नयाँ ठाउँहरू, यस्तो सानो बाटो त होइन, अब यस्तोमा पनि अब पर्फेक्ट मान्छेले चाहिँ यसरी हाँक्नु हुँदो रहेछ।
एकदम रमाइलो लागिरहेछ यो हाम्रो।
अब त्यो पछि हामी पनि हाँकौँला, नो प्रब्लम, कुनै दिन।
3 दिनमै यस्तोमा हाँक्ने कोसिस गर्दै हुनुहुन्छ तपाईँ पनि।
अँ कोसिस त गरेँ मैले पनि यहाँमाथिसम्म त ल्याएँ है। अब यहाँ चाहिँ सल्लाह घारी पनि रहेछ हौ, सखुवा घारी पनि रहेछ हौ, सल्लाह पनि रहेछ, सखुवा पनि रहेछ। अब नेपालमा चाहिँ यो गाँठो पाउँदैन, महँगो चाहिँ अत्याधिक महँगो छ होइन। एउटा गाँठो भने कति 20 वर्ष जेल बस्नुपर्छ होला सायद, मलाई जहाँसम्म लाग्छ है। तल तल घरहरू पनि रहेछ। वाह, यो हो नि त लाइन त। यस्तो तरिकाले हामी जाँदैछौँ। यहाँ चाहिँ अब खाल्टो छ है। वास, खाल्टोमा खाल्टोमा यस खाल्टो यस स्टप गरौँ है। यो पारिपट्टिको चाहिँ के हो? यो चाँगे होइन? होइन नि, हामपाङ पो त। यताको फुलबारी, यताको हामपाङ। अब हामी आगे दिन गाउँमा छिरिसक्यौँ है। यो अगाडिको बाटो सरर बाटो, आहा कति दामी घर। यो हो नि त लाइन त हेर्नु, तर यो छोडेको रहेछ, मान्छे बसेको रहेछ। यो हामपाङ मेरो ससुराली गाउँ हो है। यो माथि चाहिँ माथिको परदेखि उतापट्टि जानु पर्दछ। वा गाडी त हिँडेको रहेन रहेछ नि यार, हामीलाई पो समस्या भएको छ हौ। अम्बो यहाँ त तराईतिर त सजिलै हो है, सजिलै हो।
बाटोमा त साह्रो नहेरे जस्तो भयो नि त।
अन्त
यहाँ तल छ त।
टेम्पो पनि लिएर आउँछ।
आउँछ।
अम्बो अगाडिको एउटा खतरा खाले टर्निङ आयो यहाँनिर चाहिँ। वा वा तल चाहिँ दामी बाटो छ त हौ, त्यो चाहिँ कहाँ जाने हो? अम्बो यहाँ हो र? अम्बो माथि बस्नु पनि रहेछ नि त हौ, तेर्सै जाने हो हामी। यहाँ हो र? स्कुलदेखि मुनि भने जस्तो लाग्यो। औ तल पो भने जस्तो लाग्यो। साथीहरू हामी चाहिँ यो अहिले आगेदिन भन्ने ठाउँमा आइपुगेका छौँ ठ्याक्कै है। यो माथिको भ्यू त कति दामी देखिँदो रहेछ नि त हौ। अम्बो हाम्पाङ सिरान नि यो माथि तिनजुरे, त्यहाँ पाथिभरा पनि छ।
यो पारी तल लौरे गाउँ,
अँ ऊ त तल होइन,
लौरे गाउँ,
लौरे गाउँ, लौरे गाउँ न।
लाउरे गाउँ।
लौरे मात्रै छ त्यहाँ।
वा क्या रमाइलो छ यार गाउँमा त। आम्मामामा अम्बो यार हावा पनि क्या दामी चलिरहेछ है। अहिले यहाँ अगाडि पनि घर छ। हामी चाहिँ अब यो बाटै बाटो जाँदैछौँ, जानु चाहिँ अघिदेखि नै बाटै बाटो हिँडेको होइन त। ऊ पारिपट्टिको देखिने रोड चाहिँ तमर कोरिडोर हो है, त्यो तमर कोरिडोर हो नि होइन, त्यो चाहिँ तमर कोरिडोर हो। यतातिर त चुवा फुलिरहेको रहेछ, चुवा चुवा त ल चुवा कि चुवा कि भन्छ नि होइन। अम्बो ल डल्लै देखिँदो रहेछ हाम्रो फुलबारी त ल। आमामामामा आमामामा झन्डै सिसा फुटाएको हौ त्यो उसले त। सिम्बल तलुको, सिम्बल तलु भनेको त त्यो खाने होइन, खानुपर्छ नि त सिमले। आमामा गाडी हिँडेन त यार, यो बाटो त हामी नआएको भए हुन्थ्यो होला, आइहाल्यो होइन।
गाडी त
अम्बो यो आगेदिन बजार, आगेदिन बजारै हो यो। ओहो दाना खेती रहेछ, दाना खेती यहाँनिर, दाना खेती रुद्राक्ष यो फल्नु सुरु गर्नु गर्नु आँटेको रहेछ।
के रुद्राक्ष भनिन्छ।
अब अर्को सालदेखि चाहिँ राम्रो फल्छ होला। ओहो धान पनि राम्रो भइसकेको रहेछ नि। वाह केरा खेती पनि रहेछ हौ बनाना। आमामामा आज हामीले त्यो मूर्ति देखाउने भनेको खोइ हामी सक्सेस हुन्छौँ हुँदैनौँ जस्तो लागिरहेछ हौ मलाई। हुनु त खोलै पुग्न आँटिसक्यो।
अब मूर्ति नभए भएन भने चाहिँ माछा मारेर जाने
गाडीको ब्याट्री निकालेर हाम्रो गोरु जुतेर छ हौ त्यो माथि। यास ल मकै पनि अब फुल खेल्ने बेला हुनु आँटेछ, डोरे कोडे बेला हुनु न आँटेछ।
दौडेर।
एक कोरे सिद्धेर
अब यस्तो औलमा पनि फेरि अलैँची रहेछ त।
अलैँची हुँदो रहेछ हौ। अब अलैँचीको झ्याङै झ्याङ छ त हौ। गोल्छै होला नि त यो त होइन, गोल्छै होला।
ल
अम्बो बाटो त बरु त बाइकमै आएकै हुन्थेछ होइन, बाइकमा आएको चाहिँ दामी हुन्थेछ यहाँ।
तर गर्मी अति है।
गर्मी पनि धेरै हुँदो रहेछ हौ यहाँ त, तराई जत्तिकै हुँदो रहेछ। अब माथि ताप्लेजुङ बजारमा त यत्रो धेरै गर्मी छैन, अब दिउँसो घाम लाग्दा त अलिअलि गर्मी हुन्छ, यहाँ चाहिँ धेरै नै हुँदो रहेछ हौ गर्मी।
यो त झापाभन्दा चाहिँ
अन्त गर्मी भएर पुरा हामीले यस्तो सेन्टी फ्ल्याट तरिकाले गाडीभित्र बसिराख्नु भएको छ हाम्रो सर होइन।
मास्क खोल्दा पनि कोरोना, नखोल्दा पनि गर्मी है।
गर्मी होइन। अब मैले पनि जोडे ढुकुर देखाउनु पाएन नि हो। यो चाहिँ आगेदिन स्कुल पिपलबोटे के भन्छ होला, बरबोटे, पिपलबोटे नै बरबोटे, बरबोटे कि के भन्ने स्कुल हो यो। यहाँनिर स्कुल पनि रहेछ।
लगभग लगभग पुग्नु आँट्यो।
मूर्ति त्यसो गर्दा होइन होइन त, मूर्ति रहेन रहेछ होइन। ल हामी चाहिँ अब मूर्ति रहेन रहेछ होइन। अब ठ्याक्कै यहाँदेखि गाडी घुमायौँ, घुमायौँ भन्दा पनि ब्याक सार्दैछौँ अहिले हामी गाडी ब्याकको ब्याक ब्याकको ब्याक जाँदैछौँ है। अब तपाईँको मूर्ति रहेन रहेछ, फेक रहेछ। फेक भन्दा पनि मूर्ति त छ होला, तर हामी चाहिँ अब त्यहाँसम्म पुग्न सकेनौँ।
त्यो अर्को बाटो रहेछ।
त्यो अर्कै बाटो रहेछ, हामी अर्कै बाटो आएछौँ। त्यसमा सरी साथीहरू हामीले देखाउन सकेनौँ तपाईँहरूलाई। आजको भ्लग अब लगभग लगभग यति नै हुन्छ होला। अब हामी होइन यहाँसम्म देखायौँ, यहाँसम्म आयौँ।
हल्का हल्का तरिकाले दुःख पायौँ। हजुरआमाले सोध्दै हुनुहुन्छ कहाँ लाने गाडी भनेर, तर हामी त यहीँसम्म मात्रै आएको थियौँ नि। वाउ, एक्सपिरियन्स भनेको यस्तो हुन्छ नि त हौ। ल हामी घुमाएको, अब गाडी घुमायौँ है। अब के गर्नु, दुःख मात्रै भएन मुखसान सर?
दुःख मात्रै भयो।
अब लगभग लगभग हामी फर्क्यौँ।
कुन कहाँनिर अरे अर्को चाहिँ?
सरी, तपाईँहरूलाई हामीले देखाउन सकेनौँ होइन, अब त्यो मूर्ति पनि देखाउन सकेनौँ, अर्को
अर्को बाटो त्यो चाहिँ।
त्यो हाम्रो गाउँबाट आउँछ, केनिङबाट झर्छ क्या त्यो बाटो।
बाटो रहेछ, अन्तै बाटो रहेछ, ठाउँ चाहिँ अन्तै रहेछ।
यहाँबाट जान्छ।
अब हामी अन्तैतिर आयौँ, त्यसको लागि सरी गाइज।
त्यो त कहाँ अहिले सेको त अरे, पोहोर सेको अरे।
हो र? ल केही भन्नु छ मुखसान सर?
अब हामीले खास चाहिँ केनेमबाट ओह्रालो रहेछ,
बाटो मिस्टेक।
बाटो मिस्टेक भएर फर्क्यौँ। प्रयास त गरौँ।
दुःख पायो,
अब केही दिनमा हामी बाइकमा गएर हामी लिएर एक दुई दिन पछाडि टाइम मिलाएर देखाउँछौँ चाहिँ।
फेरि देखाउने छौँ तपाईँहरूलाई। सरी गाइज त्यसको लागि होइन। अब त्यति भन्दै आजलाई भने Bye bye.
बिदा।
By.